हेलो साथीहरू, नमस्ते। पुनः फेरि स्वागत छ मेरो अर्को नेक्स्ट पार्टमा। हामीले यो पनि फ्र्याक्सनकै हामीले नयाँ पार्ट लिएर आएको छौँ साथीहरू। योभन्दा अगाडि पार्ट भिडियोमा हामीले के गरेको थियौँ साथीहरू, addition of fraction, subtraction of fraction, त्यसपछि मल्टिप्लिकेसन अफ फ्र्याक्सन अनि फेरि डिभिजन अफ फ्र्याक्सन। हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन गरिसक्यौँ साथीहरू। अब साथीहरू हामी के गर्ने, सिम्प्लिफिकेसन अफ फ्र्याक्सन। हामीले अब सिम्प्लिफाई गर्ने है फ्र्याक्सनहरूलाई। अब साथीहरू हामीले नर्मली सिङ्गल डिजिटमा भएको नम्बर जस्तै हामीले के गर्ने, बोडमास रुलबाट नै हामीले के गर्नुपर्छ, सिम्प्लिफाई गर्नुपर्छ है। यो हाम्रो सिम्प्लिफाईको रुल के हो, BODMAS है साथीहरू। पहिला हामीले के गर्नुपर्छ, ब्राकेट गर्नुपर्छ है। ब्राकेट भयो भने हामीले ब्राकेट पहिला गर्ने, त्यसपछि हामीले के गर्ने, डिभाइड गर्ने है साथीहरू। डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई गर्ने, त्यसपछि एडिसन गर्ने, त्यसपछि के गर्नुपर्ने हुन्छ हामी साथीहरू, सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। सेम त्यस्तै गर्ने, सिम्प्लिफाई हामीले फ्र्याक्सनमा पनि त्यस्तै गर्ने। ल, पहिलो क्वेसन रहेको छ साथीहरू, 8/3 divide 4/9 plus 2/3 into 27/8। ल, यति पहिला गरौँ है साथीहरू। अब यहाँ हामी के गर्ने, सबभन्दा पहिला डिभाइड गर्नुपर्छ है। हामीले बोडमास रुल हिसाबले हामीले के गर्नुपर्छ, पहिला हामीले डिभिजन गर्नुपर्ने हुन्छ। हामीले यो दुईटा हैन, 8/3 र 4/9, हामीले यो दुईटा बिचको के गर्ने हुन्छ साथीहरू, पहिला हामीले डिभिजन निकाल्ने। डिभिजन कसरी निकाल्ने, योभन्दा अगाडि पार्टमा पनि मैले त्यो डिभिजन कसरी गर्ने भनेर मैले भनेको छु। केही कन्फ्युजन भयो भने तपाईँहरू पहिलाको पनि पार्ट हेर्न सक्नुहुन्छ। सिम्पली हामीले 8/3 अनि मल्टिप्लाई गर्ने है, क्रिस क्रस गर्नुपर्छ नि त हामीले। अब 9 चाहिँ माथि हुन्छ, 4 चाहिँ तल हुन्छ। 9 चाहिँ गयो न्युमिनेटरमा, 4 चाहिँ गयो डिनोमिनेटरमा, अनि plus 2/3 into 27/8 जस्ताको त्यस्तै हामीले सार्ने। त्यसपछि 4 2 जा 8, 3 3 जा 9 हो कि होइन, 3ले यो त गयो होइन। अनि त्यसपछि 2/1 इन्टु 3/1, तल केही छैन भने 1 हुन्छ है। त्यसपछि plus 2/3 into 27/8। अब कति भयो, 2 3 जा 6/1 plus 2/3 into 27/8। अब हाम्रो यो डिभिजनको काम सक्यो है साथीहरू। डिभिजनको के भयो, हामीले डिभिजनको काम गरिसक्यौँ। त्यसपछि के गर्ने, हामी मल्टिप्लाई गर्ने होइन। मल्टिप्लाई हाम्रो यो दुईवटा फ्र्याक्सन बिच मल्टिप्लिकेसन रहेछ होइन, 6/1 जस्ताको त्यस्तै सार्ने, प्लस अब यहाँ हेर्नु त 2/3 27/8 रहेछ यहाँ है। त के गर्ने, 2 4 जा 8 होइन, 3 3 9 जा 27 हो कि होइन, 2 4 जा 8, 3 9 जा 27। बाँकी कति भयो हाम्रो, 9/4। ल साथीहरू, हाम्रो मल्टिप्लिकेसनको पनि काम सक्यो। अब त्यसपछि हामी के गर्ने, सिम्पली हामीले एड, अब एडमा मात्रै बाँकी छ होइन, अब हामीले एड गर्ने। अब एड कसरी गर्ने, हामीले एलसिएम लिएर पनि गरेको थियौँ होइन। अब अर्को पनि तरिका छ होइन, एलसिएम लिएर आयो भने एलसिएम चाहिँ सजिलो तरिका हुन्छ। त सबभन्दा पहिला के गर्ने, यसको एलसिएम कति हो, 4 र 1 को एलसिएम कति हुन्छ, 4 हुन्छ है। त्यसपछि 6 इन्टु हो कि होइन, 6 इन्टु अनि यो 1मा कतिले मल्टिप्लाई गर्यो भने 4 हुन्छ, 1मा 4ले मल्टिप्लाई गर्यो भने 4 हुन्छ। अनि यसले हामी 4 लेख्ने, फेरि 9, फेरि प्लस यो 9 9 इन्टु 1, किनभने 4 इन्टु 1 इक्वल टु 4 हुन्छ होइन। त्यसपछि 6 4 जा 24 प्लस 9/4 हो कि होइन। यतिसम्म त बुझ्यो होइन साथीहरू। त्यसपछि अब हामीले एड गर्ने, माथि चाहिँ एड गर्ने, 24 प्लस 9 होइन, 24 प्लस 9 कति हुने भयो, 24 प्लस 9 3 अनि हो 3 33 हुने भयो है, 33/4।
अब यो 33 त 4ले त जाँदैन होइन, अब यो किनभने यो 33 हाम्रो के भयो, प्राइम नम्बर हुन्छ नि त होइन, 4ले त्यही भएर जाँदैन। हाम्रो एन्सर यति नै हुने भयो। ल साथीहरू, अब अर्को क्वेसन गरौँ त। अब हल्का टफ लेभलको गर्ने है साथीहरू। जस्तै 16 by 3 minus 4 by 3 plus 8 by 9 into 9 by 4 divide 3 by 16। ल साथीहरू, पहिला हामीले के गर्नुपर्छ, हामीले डिभाइड गर्नुपर्छ, हो कि होइन? अब यहाँ त ब्राकेट त छैन होइन, ब्राकेट भएको भए हामी पहिला ब्राकेटबाट गर्थ्यौँ, तर यहाँ ब्राकेट छैन, त्यही भएर पहिला हामी के गर्ने, पहिला हामीले यहाँबाट स्टार्ट गर्नुपर्छ, सिम्पली यहाँदेखि डीबाट है, डिभाइड। अनि 16 by 3 minus 4 by 3 plus 8 by 9 into, अब यो जस्ताको त्यस्तै राख्ने होइन। अब 9 बाई 4 हामीले सिम्पली गरेको थियौँ नि त होइन, क्रिस क्रस गर्ने, डिभाइड भयो भने के गर्ने, फ्र्याक्सनमा हामीले क्रिस क्रस गर्नुपर्छ। 16 चाहिँ माथि जाने भयो, 3 चाहिँ तल आउने भयो होइन। डिनोमिनेटरलाई न्युमिरेटर बनाउने र न्युमिरेटरलाई डिनोमिनेटर बनाउने। ल अब त्यसै गरी फेरि के गर्ने, 16 by 3 minus 4 by 3 plus 8 by 9 into, अब यहाँ त साथीहरू 3 3 जा 9 अनि 4 4 जा 16, हो कि होइन? अब कति भयो, 3 by 1 into 4 by 1, तल केही छैन भने 1। अब हाम्रो यो डिभिजनको काम त सक्यो साथीहरू, हो कि होइन? अब यो हामीले यहाँ पनि सोल्भ गर्नुपर्छ है। पहिला हामीले 16 by 3 minus 4 by 3 plus 8 by 9 into यो 4 3 जा कति हुने भयो, 12 बाई 1। यति हामीले सोल्भ गरिहाल्ने है। अब हाम्रो डिभिजनको काम सक्यो। हाम्रो यो पहिला डिभिजन बदमास रुल हिसाबले पहिला के गर्नुपर्छ हामीले साथीहरू, पहिला डिभिजन गर्नुपर्छ है। अनि त्यसपछि के गर्ने, मल्टिप्लिकेसन। यहाँ मल्टिप्लाई छ कि छैन यहाँ त। त्यसपछि हामीले के गर्ने, मल्टिप्लिकेसन। अब मल्टिप्लिकेसन कहाँ रहेछ, यहाँ त 8 by 9 into 12 by 1। र सिम्पली हामीले 16 by 3 minus 4 by 3 यसरी सार्ने जस्ताको त्यस्तै प्लस, अब यहाँ त 3 3 जा 9 अनि 3 4 जा 12 है। 3 3 जा 9 3 4 3ले 9मा पनि जाने भयो र 3ले 4 त्यो 12मा पनि जाने भयो। त्यही भएर हामीले अब यहाँ के लेख्ने, 8 by 3 into 4 by 1। अब 16 by 3 minus 4 by 3 plus अनि 8 4 जा कति हुने भयो, 32 बाई यो 3 इन्टु 1 3। अब साथीहरू हाम्रो मल्टिप्लिकेसनको पनि काम के भयो, सक्यो। अब केमा जाने हामीहरू साथी, अब एडिसन गर्ने है। अब एडिसन हाम्रो यहाँ हेर्नु त 16 by 3 minus 4 by 3 plus 32 by 3 रहेछ होइन। अब यो माइनस 4 बाई 3 हाम्रो के हो, यो त माइनसमा रहेछ होइन, यो त सबट्र्याक्ट रहेछ। त्यही भएर पहिला हामीले के गर्ने, हामीले यो प्लस डिजिट मात्रै गर्ने है साथीहरू, 8 पहिला गर्ने। त्यो 16 बाई 3 होइन, यो प्लस रहेछ, यहाँ रहेछ प्लस 32 बाई 3 माइनस चाहिँ हामीले पछिबाट गर्ने हो कि होइन, माइनस हामीले लास्टमा गर्नुपर्ने हुन्छ सबट्र्याक्ट। अब यहाँ त यो त लाइक टर्म रहेछ होइन, सबै त लाइक टर्म आइदियो होइन। यदि साथीहरू हाम्रो यो तिनटै फ्र्याक्सनमा यदि लाइक टर्म छ भने, न्युमिरेटर यो डिनोमिनेटर सेम छ भने, 3 3 3 छ भने हामीले के गर्न सक्छौँ, सिम्पली हामी सिम्पल तरिकाले हामी के गर्ने, 16 plus 32 minus 4 by 3, किनभने सबैको एलसिएम के आउने भयो, 3 आउने भयो नि त होइन। अब 16 र 32लाई हामीले के गर्ने, एड गर्ने, 8 यो 6 2 8 3 1 कति भयो, 4 होइन, माइनस 4 बाई 3। अब यहाँ साथीहरू 48 माइनस 4 बाई 3, अब के गर्ने, 48बाट 4 चाहिँ हामीले सबट्र्याक्ट गर्ने, 48बाट 4 गयो भने कति हुन्छ, 44 बाई 3। अब यहाँ आउँछ साथीहरू, अब 3ले 44मा त डिभाइड जाँदैन होइन, कि त हामीले मिक्स फ्र्याक्सनमा राख्न सक्छौँ कि त हामीले यत्तिकै राख्न सक्छौँ। हामीले डिभाइड गऱ्यौँ भने के हुन्छ, हाम्रो मिक्स फ्र्याक्सनमा हाम्रो एन्सर आउँछ, किनभने रिमाइन्डर बाँकी हुन्छ नि त होइन। त्यही भएर हामीले के गर्ने, 44 बाई 3 राख्ने, यति पनि राख्दा भयो, हाम्रो एन्सर भयो है साथीहरू।
र साथीहरू, हामीले एडिसन अफ सब्ट्र्याक्सन पनि जान्यौँ हैन, एडिसन अफ फ्र्याक्सन पनि जान्यौँ, सब्ट्र्याक्सन पनि जान्यौँ हैन। त्यसपछि हामीले मल्टिप्लिकेसन पनि गर्न जान्यौँ, त्यसपछि डिभिजन पनि जान्यौँ। अब हाम्रो यो सिम्प्लिफिकेसन पनि हामी के भयो, हाम्रो अब सक्यो है साथीहरू। हामीले यसरी अब योभन्दा पनि हामीले ब्राकेटवाला पनि गर्नेछौँ हैन। तपाईँहरू कमेन्ट गर्नुहोला, अझै केही तपाईँहरूलाई केही जानकारी चाहियो भने फ्र्याक्सनको बारेमा म अर्को भिडियो बनाउने छु। ल साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Have a nice day.